सो अलराइट गाइज, यो हो हाम्रो 2025 को लेटेस्ट अपडेट भएको हिरोको एक्सपल्स 200 4V। र आजको भिडियोमा चाहिँ हामी यसको टेस्ट राइड लिनेछौँ। र यसमा नयाँ अपडेट भएपछि चाहिँ तपाईँको अब चाहिँ देख्नुभयो होला एलइडी साइड इन्डिकेटर विथ ह्याजार्डको लाइट पनि आउँछ होइन। सो बाँकी त त्यस्तो खासै चेन्ज भएको छैन र नयाँ तपाईँको ग्राफिक्स, नयाँ कलर देख्न सक्नुहुन्छ, एकदम बवाल लेखेको छ है त। र त्यसपछि नयाँ तपाईँको स्टिकरहरू पनि देख्न सक्नुहुन्छ। र अर्को मेजर अपडेट भनेको चाहिँ अब यसमा चाहिँ तपाईँको चाहिँ OBD2 sensor engine पनि आउँछ होइन। सेन्सर तपाईँको देख्नुभयो होला, एउटा अक्सिजन सेन्सर यहाँ माथि त्यहाँ छ क्याटलग कन्भर्टरको माथि, र अर्को चाहिँ तपाईँको चाहिँ यहाँ तल पनि दिएको छ है त। अब चाहिँ यो OBD2 sensor भनेपछि चाहिँ यसमा तपाईँले स्क्यानर लगाएर होइन बाइकमा के कस्तो कमजोरीहरू छ, इस्यु छ, सबै तपाईँले स्क्यान गरेर चाहिँ डायग्नोस गर्न सक्नुहुन्छ है त। सो हजुरहरूको चाहिँ निकै नै रिक्वेस्ट थियो कि यसको पनि राइड रिभ्यू ल्याइदिनु भनेर। सो आजको भिडियोमा म यसको राइड रिभ्यू ल्याउनेछु। यसको तपाईँको कम्फर्ट कस्तो हुनेवाला छ, इनिसियल पिकअप राम्रो कस्तो छ, र तपाईँको OBD2 सेन्सरमा आएपछि चाहिँ बाइकको होइन तपाईँको इन्जिनको पावर पर्फर्मेन्समा के कस्तो चेन्ज भएको छ, सबै कुराको डिटेलमा जानकारी दिनेछु है त। बाई the यसमा चाहिँ तपाईँको 220 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, सिङ्गल च्यानल ABS, 18 इन्चको स्पोक will आउँछ है। अनि तपाईँको टेलिस्कोप सस्पेन्सन 37 mmको, 190 mmको ट्राभल आएको छ। र एडभेन्चर टुरिङ गर्नको लागि चाहिँ बाइक चाहिँ बवाल हुनेवाला छ क्या। र फ्रन्टबाट हेर्नुहोस्, this is how look like. तपाईँको चाहिँ विन्डसिल्ड आउँछ, नकल गार्ड दिएको छ है, तपाईँको देख्नुभयो होला यो बवाल छ है त। र नयाँ प्राइस भन्नुपर्दा चाहिँ यसको चाहिँ अब तपाईँको चाहिँ 4,95,900 यसको लेटेस्ट प्राइस हो। र पहिलाभन्दा चाहिँ तपाईँको यसमा चाहिँ 19,000 चाहिँ प्राइस बढिसकेको छ है त। र तपाईँको full digital instrument console, Bluetooth connectivity सबै आउँछ। र यस्तो घाममा पनि तपाईँको यसको भिजिबिलिटी चाहिँ सुपर्ब छ है त। र वाइड ह्यान्डल बार आउँछ, देख्नुभयो होला है। र फ्युल ट्याङ्क मेटलको आउँछ। र यसमा चाहिँ तपाईँको चाहिँ फ्युलको ट्याङ्क 13 लिटरको हुन्छ। माइलेज भन्नुपर्दा अराउन्ड तपाईँको 35 to 40 को हुनेवाला छ। र सिट हाइटको धेरै साथीहरूले कुरा गर्नुहुन्छ, यसको सिट हाइट भनेको तपाईँको चाहिँ 823 mmको, मिनिमम 5'5" चाहिँ हुनैपर्छ है यो चलाउनको लागि। 5 फुट 5 इन्च हुनुपर्छ। तपाईँको एडजस्ट माथि छ, टायर हेर्नु पछाडि पुरै ब्लक प्याटर्न फिनिसमा आउँछ, एकदम दामी। र 120 सेक्सनको टायर, पछाडि डिस्क ब्रेक आउँछ, ABS आउँदैन है त। ल साथीहरू, स्टार्ट गरौँ आजको यो राइड रिभ्यू है त। सो अलराइट गाइज, स्टार्ट गरौँ यसको राइड रिभ्यू। र once again this is the all new 2025 को चाहिँ लेटेस्ट OBD2 update भएको चाहिँ हिरोको एक्सपल्स हो। यो चाहिँ चाबी भइहाल्यो, जम एकचोटि चलाऊँ। र धेरै साथीहरूले सोध्नुहुन्छ यसको सिट हाइट चाहिँ मिनिमम चलाउन चाहिँ कति हुनुपर्छ भनेर है। सो मेरो हाइट चाहिँ 5 फुट 5 इन्च साथीहरू होइन। हाम्रो बाइकको हाइट चाहिँ तपाईँको 823 mmको छ, देख्नुभयो होला। मैले चाहिँ टुपुक्क यसरी भेट्छु है। सो तपाईँले चाहिँ मिनिमम 5'5" चाहिँ हुनैपर्छ जस्तो लाग्छ है चलाउनको लागि। एकचोटि साउन्ड टेस्ट गरौँ। 8000 RPMतिर चाहिँ हल्का खुट्टातिर चाहिँ भाइब्रेसन चाहिँ दिएछ है त। र यसको फुटपेग चाहिँ अलिकति अगाडि छ है। सो let's see, हेरौँ यो चाहिँ कतिको अपडेट भएको छ। र सिटिङ पोजिसन कुरा गर्नुपर्दा एकदम wide handle bar up front उठेको छ है। र इन्स्ट्रुमेन्ट कल्चर पनि एकदम अगाडि छ है। यहाँबाट हेर्दा भिजिबिलिटी चाहिँ दामी छ है त। सल्लाह साथीहरू सुरु गरौँ यसको भिडियो र राइड रिभ्यू कस्तो हुने है त। इनिसियल पिकअप एक गियरमा, ओए तेरिका पावर त छ हो साथीहरू। 3 गियर, ए यस्ता यस्तै खाल्टाखुल्टी त केही हुँदैन यार। र टेलिस्कोप सस्पेन्सन आउँछ, यस्तो उठेर चलाउनु पर्छ कि दामी हुन्छ कि। 190 mmको ट्राभल आउँछ नि त फ्रन्टमा। अरे बाफ्रे, क्या घोडा चढाए जस्तो फिल आएको छ यार, क्या हाइटमा छ कि है। यहाँबाट चाहिँ तपाईँ एकदम माथि बसे जस्तो फिल हुन्छ कि है। ओए मासाला कत्रो उठेको त्यहाँ आइपुगेर डराएँ। ल खाल्टाखुल्टीमा चाहिँ मजा आउँछ कि, सस्पेन्सन चाहिँ सही छ यसको। ल यतातिर जाउँ न है हामी चाहिँ एकचोटि। र यसमा चाहिँ फ्रन्टमा सिङ्गल च्यानल ABS आउँछ है। र पछाडि चाहिँ तपाईँले ड्रम ब्रेक दिन्छ। बाहिर यो चाहिँ डुवल डिस्कवाला है। ओ पिकअप त मजाको छ हो साथीहरू, ल हेर्नुहोस्। अरे बाफ्रे, के हो टर्निङ त अच्छा छ त, ह्यान्डलिङ त यार कस्तो मजाले सुई सुई भएको हो कि। र बाहिर यो चाहिँ स्पिडोमिटर चाहिँ हामीले छुट्टा छौँ कि है, त्यही भएर जिरो देख्यो होला, फेरि साथीहरूले चलेकै छैन भन्ला है। ओ यार पावर डेलिभरी त अच्छा छ यार तपाईँको। 200 सीसीको इन्जिन हो नि त होइन, BS6 FI वाला हो। र अहिले चाहिँ तपाईँको यसले लगभग 19 HPको पावर अनि 17.33 PS power दिन्छ है, ए टर्क दिन्छ है। र 5 स्पिडको गियर बक्स। यतातिर जाउँ न। अरे बाफ्रे यार, कम्फर्ट त बवाल छ यार यसको। तपाईँको वाइड एङ्गलबाट है एकदम माथि बसे जस्तो हुन्छ। ओ तपाईँको भनौँ न यसले ह्यान्ड पेन ब्याक पेन चाहिँ हुँदैन है, एकदम मजाको छ यार। अब कतातिर जाने, यतातिर जाउँ न। क्या सजिलो क्या यार, ह्यान्डलिङ त फ्लिक त दामी भइरहेछ कि। र यो बाइक भनेको अब विशेष गरी तपाईँ होइन अफरोडिङहरू गर्नको लागि दामी हुन्छ। अब यहाँबाट चाहिँ बाटी सकिसक्यो है, घुमाउन पनि सजिलो छ यार। टर्निङ तपाईँको खासै ठुलो छैन है। अब जो मान्छेहरू अलिकति एक्सट्रिम अफरोडिङ गर्न चाहनुहुन्छ होइन, उहाँहरूको लागि त बाइक त सही हुन्छ नि है। यतातिर बाटो रहन्छ। ओ यार क्या मजा आएको चलाउन चाहिँ यार। बाइक हेर्दाखेरि जति हेभी देखे तापनि चलाउँदा चाहिँ एकदम हल्का छ ल। भाइब्रेसन चाहिँ हल्का आउँछ, अलिकति रिफाइन चाहिँ अलिकति हुन बाँकी छ है। तपाईँको स्पिड त गियर रेसियो मिसिन भने नि भाइब्रेसन त आउँछ कि। ओ यार होइन, मजाको छ यार बाइक चाहिँ कसम से यार। एकचोटि यतातिर जाउँ न। र बाइक हेर्दाखेरि जति हेभी देखे तापनि चलाउँदा चाहिँ एकदम लाइट फिल हुन्छ है। तपाईँको ह्यान्डलिङ पनि हेर्नु न कस्तो मजाको छ कि। अरे वाह, ठिक छ। लगभग तपाईँले 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ होइन। र माइलेज भनेको त्यही 35-40 को हुनेवाला छ। र यो चाहिँ OBD2 वाला नयाँ हो है। र बाइक चलाउन चाहिँ एकदम सही छ यार है। ल हेर्नुहोस्, अफरोडिङ गर्न सही हुन्छ कि। 220 mmको ग्राउन्ड क्लियरेन्स आउँछ र बस्दा चाहिँ एकदम कमान्डिङ सिटिङ पोजिसन आउँछ कि तपाईँको माथि बस्या जस्तो फिल आउँछ है। ल वान सेकेन्ड, बाटो चाहिँ सक्यो। आज जता गए पनि बाटो चाहिँ सकिरहेछ कि है। ल अब चाहिँ म रिटर्न गर्छु। यहाँबाट के रहेछ यतातिर है। ल 825 mm सिट हाइट भए तापनि होइन, मेरो चाहिँ 5 फुट 5 इन्ची भएकाले मैले चाहिँ मजासँग भेटिरहेको छु ल। र बाइक चाहिँ चलाउन त्यस्तो विधि छैन है, गाह्रो छैन तपाईँको देख्नु होला। हेर्दाखेरि अलिकति हेभी देखे तापनि होइन तपाईँलाई चाहिँ मजा आउँछ कि। ल हेर्नु, क्या टर्की इन्जिन छ यार। तपाईँको इनिसियल सुरुदेखि पावर त बबाल तान्ने कि, पुल त खतरा छ के। हैट ल मात्र 4,49,000 ए अरे 95,900 है। हो ह्यान्डलिङ चाहिँ मान्नै पर्छ यार है, सही के ह्यान्डलिङ चाहिँ कस्तो हल्का के। यसमा यो अगाडि 18 इन्चको एलो will आउने भन्ने होला नि, तपाईँको चाहिँ एकदम दामी के, स्टेबिलिटी पनि राम्रो छ है। भाइब्रेसन चाहिँ हल्का कतै कतै फिल आउँछ है, त्यस्तो विधि पनि होइन, बट अलिकति समटाइम है, बट स्टेबिलिटी राम्रो छ, ह्यान्डलिङ राम्रो छ। र बाइक यत्रो ठुलो भए तापनि तपाईँको चाहिँ फ्लिकिङ कर्नरिङ पनि मिठो छ र इन्जिन पनि तपाईँको चाहिँ गियर पनि लङ छ है तपाईँको, त्यस्तो साह्रै तपाईँले गियर चेन्ज गरिरहनु पर्ने पनि जरुरी पनि देखेन मैले है। र ओभरअलमा चाहिँ मजाको छ यार बाइक हेर्नु है। ल हेर्नु, र ल ब्रेक पनि ठिक छ है तपाईँको, अगाडि एबिएस आउँछ सिङ्गल च्यानल, पछाडि तपाईँलाई डिस्क ब्रेक आउँछ है त। र यता एकचोटि अगेन यतातिर जाउँ है। र अफरोडिङ गर्ने भए चाहिँ यो बाइक चाहिँ तपाईँको लागि राम्रो हुन्छ। यो बाइक अफरोडिङ मात्र नभएर तपाईँले डेली कम्युटर गर्नुहोस्, गाउँघरतिर ट्राफिक चलाउँदा पनि तपाईँलाई चाहिँ कति पनि केही हुँदैन है। र यता खाल्टाखुल्टी आयो भने तपाईँले यसो हल्का उभिएर चलायो भने चाहिँ तपाईँलाई स्टेबिलिटी पनि दामी दिन्छ सस्पेन्सनले है त। र यस्ता यस्तै खाल्टाखुल्टीमा त तपाईँलाई बवाल हुन्छ कि। भाइब्रेसन छैन है तपाईँको, मजाको छ कि, लास्टै पनि छैन, हल्का चाहिँ हुन्छ है। ओभरअलमा this is the best यार, मजा आयो यार। ल हेर्नु, यस्तो उठेर चलाउनु झन् तपाईँको स्टेबिलिटी झन् सही हुन्छ कि। र स्क्रिनको भिजिबिलिटी पनि राम्रो छ ल, यस्तो घाममा पनि है। ग्राउन्ड क्लियरेन्स ठुलो भएर होला नि यस्ता खाल्टाखुल्टी पटहोलमा कति पनि टेन्सन हुनु, चिन्ता लिनु पर्दैन। अनि तपाईँको के भनौँ यार, गियर पनि त्यस्तो खासै तपाईँले चाहिँ धेरै चेन्ज गरिरहनु पर्ने जस्तो पनि छैन कि, मतलब गियर रेसियोहरू चाहिँ यसको चाहिँ लङ छ है त।
ल ओभरअलमा साथीहरू यो थियो हाम्रो नयाँ अपडेट भएको चाहिँ हिरोको एक्सपल्स 200। र साथीहरूले चाहिँ यसको राइड रिभ्यू ल्याइदिनु भनेर निकै नै रिक्वेस्ट गर्नुभएको थियो र नयाँ कलरमा पनि आइसकेको रहेछ हाम्रो सोरुममा। र बाई the way यो बाइक लिनु भए चाहिँ हाम्रो रत्नगर टाढीमा रहेको हिरोको सोरुममा चाहिँ तपाईँ भिजिट गर्नुपर्ने हुन्छ। तपाईँलाई अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बर सबै दिनेछु होइन। र बाइक जति हेर्दाखेरि लङ देखे तापनि चलाउँदाखेरि तपाईँलाई चाहिँ प्र्याक्टिकल रियल वर्ल्डमा चाहिँ त्यतिकै कम्फर्टेबल छ, ह्यान्डलिङ मजाको छ अनि स्टेबिलिटी राम्रो छ। स्टेबिलिटी ठुलो राम्रो हुनुको मेन कारण भनेको चाहिँ टायरको जुन एलो will चाहिँ ठुल्ठुलो छ कि, त्यही भएर अलिकति राम्रो छ। अनि प्लस नयाँ OBD2 sensor भइहाल्यो होइन। अनि त्यसपछि नयाँ तपाईँको ब्लिङ्करहरू अपडेट भएको छ होइन। र यसको मेन भनेको चाहिँ यसको सस्पेन्सन के, टेलिस्कोप सस्पेन्सन आउँछ, 190 एमएमको ट्राभल छ। अनि पछाडि तपाईँलाई मोनोसक दिन्छ जसको सस्पेन्सन चाहिँ 170 एमएमको छ कि, जसले गर्दा तपाईँको अफरोडिङमा चाहिँ यो बाइक चाहिँ एकदम रिफाइन्ड सुपर स्मुथ चाहिँ हुनेवाला छ है। प्लस यसको यो wide handle bar up bar उठेको ह्यान्डल बार भएर तपाईँलाई चाहिँ एकदम मजाको कमान्डिङ सिटिङ पोजिसन आउँछ है। र 823 एमएमको सिट हाइट हो र 5'5 त तपाईँलाई I think हुनैपर्छ है। ओइल कुल इन्जिन आउँछ, पावर पिकअप सबै राम्रो छ तपाईँको है, मजाको छ, चित्त बुझ्दो छ कि, इनिसियल पिकअप चाहिँ राम्रो आउँछ कि है। सो अलराइट गाइज, यो थियो हाम्रो नयाँ एक्सपल्स 200को भिडियो। मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हिरोको कुनै पनि बाइक तथा स्कुटरको बारेमा जान्न मन छ भने अथवा बाई गर्न मन छ भने डेफिनेटली हाम्रो सोरुममा कल गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर दिनेछु र च्यानललाई चाहिँ सहयोग गरी सपोर्ट गरिदिनु होला भने त बिदा लिन्छ है। बाई।